यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट खोटाङ जिल्लाका उपाध्यक्ष सङ्गीता राई हुनुहुन्छ। सङ्गीताजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
के हो, तपाईँहरूको पार्टी अध्यक्षलाई त धम्की आएछ नि, मारिदिन्छु, घर जलाइदिन्छु जस्ता अराजकताको पराकाष्ठसहित धम्की आएछ, यसलाई कसरी लिनुभएको छ तपाईँहरूले?
अब मैले मेरो ठाउँबाट चाहिँ यो धम्की, यो भाषा, यो चाहिँ शब्दकोशहरूलाई विचार गरेर हेर्दा अलिकति आपराधिक क्रियाकलापभित्र पर्ने अथवा ती बहिनीलाई चाहिँ कसैले परिचालित गरेको हो कि आफैमा सञ्चालित हो कि, मैले उहाँको भिडियोहरू पनि थुप्रै हेरेँ होइन, सहनु पनि सकिँदैन यस्ता कुराहरू। जसले चाहिँ एउटा व्यक्तिसँग एउटा व्यक्तिलाई चाहिँ सकाइदिन्छु, जलाइदिन्छु भन्ने अथवा राजनीति आड लिएर होइन, अथवा सरकारको आड लिएर, तर हर्क साङपाङ पनि आफैमा सरकार हो, आफैमा व्यक्ति हो र आफैमा व्यक्ति भएको पछाडि पनि थुप्रै चाहिँ जनताहरू छन्, मिडियाहरू छन्, दुनियाँ उहाँको पनि आफ्नै खालको पहिचान छ। त्यसो गर्दै गर्दा धरानमा खोटाङमा जन्मेर धरानमा हुर्केको मान्छेलाई घर जलाइदिन्छु, काट्छु, मार्छु, तँलाई म अहिले मार्छु भन्ने यी इत्यादि कुराहरू सुन्दा हामीलाई पनि दुःख चाहिँ लाग्छ होइन। अब यति बोल्नु पाउने अधिकार छ छैन मान्छेसँग, र हामीले पनि बोल्नु पाउने अधिकार छ छैन। त्यो कुन संस्कारमा हुर्केका हो त्यो बहिनी होइन, त्यो त हामीलाई थाहा भएन। उसको त्यो बोली र व्यवहार, चुत्थ व्यवहारले चाहिँ हामी आम खोटाङ अथवा आम नेपाल एउटा साङपाङप्रतिको यो उसले बोलेको त्यो भाषाहरूलाई लिँदै गर्दा चाहिँ दुःखदायी कुरा हो। तर यसरी नै मनपरी बोल्दै अनि आम माफी दिने अनि छोडिदिने हो भने चाहिँ धेरैले बोल्लान्, धेरैले होइन फेरि यस्ता भिडियोहरू बनाउलान्।
हो हो हो
र म चाहिँ के भन्छु भने तत्काल त्यो बहिनीलाई चाहिँ लिएर कारवाही गर्नु पर्यो।
होइन, सिआइबीमा उजुरी दिइसकेको अवस्था छ यति बेला।
हजुर।
तर अब ती बहिनीले भनेकी छिन्, तपाईँको पहिला त म पनि हर्क साम्पाङको फ्यानै हो, शुभचिन्तकै हो, तर अति बोल्न थाल्नुभयो, सधैँ अर्काको विरोध मात्रै गर्ने भन्नुहुन्छ क्या?
अब अति बोल्नुभयो, अब कम बोल्नुभयो भन्ने कुरा दुईवटा छ। किनभने हर्क साङपाङ अहिले देशकै एउटा माननीय जस्तो गरिमामय पदमा पुग्नु भएको छ र यो देशमा चाहिँ पुरानो सरकारहरू पनि बहुमतको सरकार हामीले हेरेकै हो होइन, भोगेकै हो।
हो।
हामी पनि त्यो सरकारको बेला हामी पनि त्यो पार्टीमा थियौँ होला, तर पनि अहिले नयाँ सरकार हुँदै गर्दा चाहिँ बोल्नै नहुने, बोल्नु हुने भन्ने आत्मआलोचनाको कुरा एकपट्टि छ भने हर्क साङपाङज्यूले उठाउनु भएको कुरा चाहिँ देशप्रति, जनताप्रति, राष्ट्रप्रतिको एउटा विश्वास र एउटा राष्ट्रलाई माया गर्ने भएको छोराको हिसाबले र नेताको हिसाबले उठाउनु भएको हो नि त। प्रतिपक्ष भएर त्यति पनि कुरा उठाउनु सकिएन र भएन भने त अनि के राजनीति गराइ हो? राजनीति कहाँबाट बुझिराख्नु भएको छ क्या जनताहरूले?
होइन, तपाईँको अब प्रतिपक्ष हुने बित्तिकै विरोधै गर्नुपर्छ हरेक कामको भन्ने होइन होला नि त। तपाईँको राम्रो कामको लागि त थप्पडी पनि मार्न सक्नुपर्छ। जसरी चाहिँ नि खबरदारी गरिरहेको छ हुन्छ प्रतिपक्षले, जसरी विरोध गरिरहेको हुन्छ प्रतिपक्षले, त्यसरी नै यदि जनहितमा काम हुँदैछ भने त थप्पडी पनि मार्न सक्नुपर्छ होला नि त। त्यो देखिएन भन्नु खोजेको होला।
यस्तो छ, अब उहाँ अहिले भर्खरै माननीय हुनुभयो, भर्खर सुरुवात छ, किनभने मन्त्रीमण्डलको बैठक पनि बोलाइएको छैन, अलिकति बैठकमा गएन भन्ने पनि कुरा छ। म सटिकमा यसलाई पनि भन्छु, उहाँहरूको सचिवालयको बैठक चियापान गफका के थियो होइन, त्यो जानु भएन। नजाँदाखेरिमा यो ठुलो आलोचना भोग्नु, के अरे आलोचना गर्नुपर्ने त्यहाँभित्र नबुझिकन त्यो चाहिँ गलत हो उहाँहरूको,
होइन, प्रधानमन्त्रीले त तपाईँको निर्वाचन क्षेत्रको समस्या के छ, के के आवश्यकता छ भनेर छलफल गर्न बोलाएको अरे।
होइन, भनाइ चाहिँ त्यो खालको छ, तर वास्तवमा हामीले बुझ्दा चाहिँ त्यो होइन। उहाँहरूको एउटा सचिवालय हुन्छ नि होइन र, पार्टीको सचिवालय हुन्छ, मन्त्रालयको सचिवालय, मन्त्रीमण्डलको सचिवालय होला, त्यो उहाँहरू आफ्नो ढङ्गले चाहिँ बसिएको बैठक हो।
हो।
त्यो भएर चाहिँ हाम्रो माननीयहरू जानु भएन, यसमा गलत छैन।
ए, प्रक्रिया हुनुपर्थ्यो त्यसमा।
प्रक्रिया हुनुपर्थ्यो। एक खालको मन्त्री परिषदको बैठक भइसके पछाडि सुरुमा चाहिँ हामीले कसरी जाने त भन्ने खालको होला नि त, उहाँहरूसँग पनि एक खालको क्षमता होइन, सुशासन, नैतिकता, नैतिक संसदको बैठकमा जाँदै जाँदै गर्दा हामीले कसरी चाहिँ उहाँलाई बोलाउनुपर्छ भन्ने तरिकाहरू त होला नि त।
के के हुन्थ्यो प्रक्रिया चाहिँ? ए, संसदको बैठक हुनुपर्थ्यो। ए, पछि प्रधानमन्त्रीसँग भेट्ने भनेको संसदको बैठकमा हो होइन?
हो,
माननीय सांसदहरू संसद भवन आउँछन्, प्रधानमन्त्रीसँग भेट्छन् अथवा सभामुख अगाडि राखेर चाहिँ नि त्यहाँ छलफलहरू हुन्छन् होइन, आफ्नो आफ्नो कुरा राखिन्छ, न कि तपाईँको प्रधानमन्त्रीले बोलायो भन्दैमा एउटा कोठाभित्र बैठक हुँदैन भन्न खोज्नु भएको हो।
एकदम साङपाङज्यू अथवा माननीयज्यूको कुरै त्यही हो। एउटा कोठामा उहाँ त हिजो 12-15 वर्ष एक्लै कराएर आइराख्नु भएको एउटा होइन विसङ्गति विकृतिहरूलाई तोडफोड गर्दै आउनुभएको मान्छे, उहाँले पनि त्यति सजिलै चाहिँ स्वीकार्नुहुन्न कि। उहाँहरूले कोठामा आइज कोठामा होइन, कुनै गोप्य मिटिङ बस्नु भने गोप्य, उहाँले माननीय हर्क साम्पाङले मान्नुहुन्छ मान्नुहुन्न, किनभने उहाँ चाहनुहुन्छ खुल्ला खुल्ला बहस गर्ने। नैतिकताको हिसाबले म पनि समर्थन गर्छु राम्रो कुरामा होइन, तर नचाहिने कुरा छ भनेदेखि यदि जनताको भलोको लागि छैन, देशको देशप्रेमी छैन, त्यो हरेक एजेन्डाहरू हुन्छ नि, त्यसलाई उहाँले पढेर इन्कार गर्नु सक्नुहुन्छ नि त।
हो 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 हो
स्वीकार भन्ने कुरा चाहिँ उहाँको पनि चित्त बुझ्नु पऱ्यो र उहाँ चाहिँ पक्का पक्की एकदमै यो भुइँ मान्छेको नेता भन्छ नि होइन, अर्ग्यानिक नेता, सबै जनताले उहाँलाई बुझोस् चिनोस्, सबै जनता नजिकबाट भेट्न चाहोस् भन्ने खालको मान्छे हो उहाँ चाहिँ। त्यो भएको कारणले बालेन धेरै नबोल्ने, नबोलेर जित्ने, हर्क साङपाङले धेरै बोल्ने भन्ने खालको दुई खालको चाहिँ कुरा आइरहेछ। तर
होइन, धेरैले अहिले गुनासो के राखे भन्दाखेरि अब अहिलेदेखि नै सरकारको काम सुरु भएको धेरै समय भएको छैन, अहिलेदेखि नै सरकारसँग इगो राखेर काम गर्दाखेरि कसरी काम गर्न सकिन्छ त भन्ने कुरो गुनासो चाहिँ छ क्या अरूको।
यस्तो इगो भन्ने कुरा साङपाङमा आफैमा पनि छैन हो, अनि बालेन शाह मन्त्री हुनुहुन्छ उहाँ आफैमा पनि छैन। यो चाहिँ सबै भ्रम सिर्जना गर्ने चाहिँ जनताबाटै आउने, तपाईँ पनि एउटा मिडियाकर्मी हो, जनताबाटै आउने हरेक मिडियाकर्मीहरूले चाहिँ उहाँलाई चाहिँ अब साङपाङले के बोल्यो, के खायो, के गर्यो, कहाँ गएर कसलाई के भन्यो भन्ने एउटा तर्कले उसलाई उहाँलाई हेरिराखेको हुन्छ, उहाँको पेज पेज कोट्याइरहेको हुन्छ।
ए हो हो हो
बोल्दाखेरि पनि उहाँले सरासरी प्रसङ्ग कहाँबाट कहाँ टुङ्गिएको छ, त्यो प्रसङ्गमा बोल्दै गर्दा अब मैले यस्तो है भन्न लाग्दाखेरि त्यो थोरै विवादित ढङ्गलाई चाहिँ क्लिप गरेर राखिदिएको हुन्छ होइन। तर उहाँले पनि बालेन सरकारलाई इन्कार गरेको चाहिँ होइन कि सुरु छ, छैन छैन छैन, यो
अनि विरोध गरेको अरे भन्छन् त तपाईँ, हर्क साम्पाङले सरकार विरोध गरे भनेर भन्दा त्यो होइन, के हो त स्पष्ट भन्नुहोस् त आज के हो त खासमा?
विरोध चाहिँ यो हुँदै होइन कि, किनभने उहाँले समर्थन गर्नु त धेरै छ, 5 दिन भएको छैन सरकार चाहिँ मन्त्रीमण्डल भएको चाहिँ होइन, तर 5 वर्ष छ नि त काम गर्नलाई। त्यो 5 वर्ष अथवा 5 महिना बितेको र हर्क साङपाङले त्यो मिटिङमा एकचोटि पनि नगएको र उहाँको आफ्नो कुराहरू नराखेको भएदेखि तपाईँ साँच्चै घमण्डी धेरै बोल्नु हो भन्थ्यौँ होला हामी।
हो
5 दिन हुँदैछ, बालेनले चिया गफमा बोलायो भन्दैमा किन कुदिहाल्नु पर्ने, के आपत्ति छ जनतालाई?
होइन, स्ट्याटस लेखेर धेरै कुरो त तपाईँको सरकारको आलोचना मात्रै हो, केपी शर्मा ओली पक्राउ परेकोमा पनि उहाँको असन्तुष्टि जस्तो देखियो भन्ने कुरा आइरहेछ के असन्तुष्टि थियो र?
त्यो चाहिँ यस्तो हो।
तपाईँ त भर्खरै हर्क साम्पाङकै कार्यक्रममा पुगेर आउनुभएको, त्यहाँ पनि थुप्रै कुरो यो विषयमा बोल्नु भएको थियो, के रहेछ त वास्तविकता?
हजुर, उहाँले चाहिँ त्यो धेरै बोल्छ धेरै लेख्छ भन्ने कुरामा चाहिँ यस्तो हो कि अब लेख्नुको एउटा आधारहरू पनि छ नि त, उहाँले तथ्य सत्यसम्म लेख्नुहुन्छ, पढ्नेले चाहिँ ए यसले त विरोधै गर भन्छ, त्यो पढ्नेले पनि त शब्द शब्दमा चाहिँ के बोलिरहेको छ त साङपाङले, के चाहिँ बोल्नु भएको छ, यसलाई चाहिँ हामीले बुझौँ न त है, अति लेख्नु भयो अरे ल ल धेरै भयो है। तर अब मलाई लेख्नु आउँदैन कि देशको बारेमा, देशको हितको बारेमा अथवा राष्ट्रिय राजनीतिको बारेमा, राष्ट्रिय राजनीति पोलिसीको बारेमा, राजनीतिक बारेमा, कुटनीति बारेमा मलाई लेख्नु आउँदैन नि त। नआइसकेपछि हाम्रो अध्यक्ष आफैमा अब्बल हो नि त सबै कुरामा, उहाँले लेख्नुहुन्छ, उहाँले लेखेर धेरै भयो भन्ने मान्छेहरूलाई चाहिँ नहेर्दा हुन्छ नि त, हेर्नुपर्छ भन्ने छैन त उहाँलाई कोट्याइ कोट्याइ
हो होइन, नहेर्दा भयो नि त भन्दा पनि तपाईँको उहाँको शुभेच्छुक शुभचिन्तकहरू घट्ने चिन्ता भयो अरे के?
नहेर्दा पनि भयो। घट्दैन घट्दैन, यो कसरी घट्दैन भने उहाँले बोल्नु सक्नु भएन भने अरूले पनि लेख्दा हुन्छ होला नि त। अरू शुभचिन्तकहरूले पनि सकारात्मक हिसाबले चाहिँ सोच्नुपर्छ कि वास्तवमा हिजो पनि उहाँ लेखेरै आउनुभयो, अहिले पनि लेखेरै उहाँले चाहिँ मान्छेलाई चाहिँ खबरदार गर्नु भएको हो नि त।
होइन, कस्तो हो हो हो
यो विकृति विसङ्गति अथवा राष्ट्रघाती सन्धिहरू महासन्धिहरू चाहिँ खारेज गर्नुपर्छ, जनता यो हो, यो देश भनेको यो हो भन्ने तरिकाले उहाँले लेख्दै गर्दा धेर हुन्छ र हुँदैन नि, मलाई त धेर त लाग्दैन है।
हो
तर कतिपय मान्छेहरूले पनि त्यो उहाँलाई मात्रै अलिकति बढी निहालेको भएको हुनाले उहाँको मात्रै त्यो लेखहरू देखिएको हो कि भन्ने पनि लाग्छ मलाई।
होइन, तपाईँको एउटा चोरलाई पनि होइन, एकपटक चोरभन्दा ठिकै छ, दुईपटक चोरभन्दा ठिकै छ, होइन, तिन पटक चोरभन्दा पनि ठिकै छ, तर जब चौथो पाँचौँ छैटौँ पटक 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 उसलाई चोर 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 भनेर गाली गरेर हुन्छ नि, अनि चोरप्रति पनि मान्छेको सहानुभूति जान्छ अरे क्या, कति यसलाई चाहिँ हेपेको, कति चोर भनेको, चोर त चोर हो, किन चोर भनिरहनु पर्ने बारम्बार भनेर मान्छेको सहानुभूति त्यता जान्छ अरे।
तर लेखमा चाहिँ सकारात्मक चाहिँ छ फेरि पनि। हो,
अब हर्क साम्पाङले सत्य त सधैँ बोल्नुहुन्छ, तर बोल्दा बोल्दै पनि कति बोलिरहेको भनेर ल गलततिरै समर्थन गर्छु भने त्यतै समर्थन जान सक्छ अरे क्या।
सत्य बोल्नुहुन्छ। यस्तो हो। अब कति बोलेको भन्ने विषयलाई नि मैले चाहिँ के भन्छु भने उहाँलाई पनि हाम्रो चाहिँ थोरै सुझावहरू चाहिँ मान्नुभयो भने, यदि सुन्नुभयो भने मैले नबोलेर पनि त म के अरे यो देशको नेतै हो, नेतृत्वै हो। श्रम संस्कृति पार्टी यस्तो सुन्दर चाहिँ एउटा हिसाबले चाहिँ पार्टी चाहिँ हर्क साम्पाङ अध्यक्ष हुँदै गर्दाखेरि मैले नबोल्दा जनतालाई के हुँदो रहेछ भनेर उहाँ चुपा लागि बस्नु पनि त सक्नुहुन्न। फेरि अरूले बोलिदिँदैनन्, नबोलिसकेपछि अब यो फेरि चुपचाप बस्नु थाल्यो, यसको यति नै रहेछ भन्छ के भन्न चाहिँ।
हो हो हो। फेरि कुरालाई काट्छ, कुरालाई काट्छ।
जसो गर्दा पनि धर चाहिँ छैन कि उहाँलाई।
अहिले अब हर्क साम्पाङले स्ट्याटस लेखेन भने ल हर्क साम्पाङको यति घन्टामा स्ट्याटस आएको छैन भनेर अर्को न्युज बनाउन थाल्छन्।
अब नाम राखिदिन्छ पक्का हर्के हल्दार भएछ भन्नुतिर जान्छ के जनता चाहिँ। तर त्यसलाई नबोल्दै गर्दा सकारात्मक धारणाले हेर्दैदेखि नबोल्दै गर्दा सकारात्मक धारणाले हेर्दाखेरि हुन्छ नि त होइन।
अब बोलेन भने डिप्रेसनमा गएछ भन्न थाल्छन्।
नबोल्दै गर्ने पनि यो अब चाहिँ हारेछ है, अब सकेन, अब यो छ कि हामी एक खालको जनताहरूको पनि यो बुझाइ छ नि त। दुःख मलाई त्यही विषयमा लाग्छ कि बोल्दा पनि धर छैन, नबोल्दा पनि धर छैन। हिजो विकृति विसङ्गतिको बारेमा सन्धि महासन्धि देश के अरे नेपाललाई चाहिँ दुनियाँ त्यो के अरे के भन्छ अमेरिकन त्यो एमसिसी जस्तो एसबिपी जस्तो होइन घातक चाहिँ राष्ट्रिय हाम्रो राष्ट्रको लागि घातक संस्थाहरूले चाहिँ
हो
तहस नहस पार्दै गर्दा भोलि त्यसको जवाबदेहिता चाहिँ के हुन्छ? त्यो गोली हानेको त्यसै होला र युक्रेन र अमेरिकाको होइन साम्राज्यवाद साम्राज्य शक्तिहरू लागेको होला नि त त्यसमा।
हो हो
अनि त्यो शक्तिहरूलाई हेर्दै गर्दा नेपाल त एउटा सुन्दर परिकल्पनामा गरौँ, हातमा अन्जुलीमा अट्ने खालको नेपाल हो नि त, यो आफैमा पनि सुन्दर ठाउँ हो नि त।
हो हो
तर अरू त अमेरिकासँग चाहिँ के अरे हरेक युरो कन्ट्रीहरूसँग त उनीहरू आफू आफू लडाइँ गर्न सक्ने क्षमता छ नि त, तर हाम्रो त्यो क्षमता छैन। हामी त एउटा स्वाभिमान भएर बाँचौँ भन्ने त हो हर्क साम्पाङको विचार होइन र। अनि यो नेपाललाई चाहिँ अमेरिका बनाउनु पर्छ र कसैलाई चाहिँ त्यो बनाउनु हुँदैन, खबरदार भन्नुभएको त हो उहाँले। अनि यसमा धेरै के बोल्नु भएको छ र? होला त तपाईँले भने जस्तो अहिले हेर हर्कको त्यो स्ट्याटस देखिन्छ, भोलि हेर हर्कले यो बोल्दै गरेको, त्यो चाहिँ कतिपय मान्छेहरूले चाहिँ त्यो आफ्नो भ्यू बढाउनलाई होइन, त्यो के के कन्टेन्ट बढाउनलाई पनि उहाँको त्यो राम्रो कुरालाई पनि नराम्रो बनाइदिने, नराम्रोलाई पनि राम्रो बनाइदिने भएको हुनाले पनि विवादित चाहिँ छ होइन।
हो ए
तर यो विवाद भयो भनेर आत्तिनेवाला र हामी डराउनेवाला र हामी भ्रममा पर्नेवाला चाहिँ हामी श्रम संस्कृति पार्टीका अगुवा कार्यकर्ता नेताहरू त्यो छैन र गर्छ भन्नेमा पनि मलाई चाहिँ एक रति पनि त्यो विश्वास छैन।
छैन छैन। ओके हो ओके ओके। अब अहिले नयाँ सरकारले काम सुरुवात गरेको केही दिन मात्रै हुँदैछ होइन।
हजुर
धेरैले भन्छन् सरकारले त राम्रो काम गर्दैछ है, विशेष गरी गृहमन्त्रीले होइन, गृहमन्त्रीले चाहिँ एकदमै एक्सन ओरिएन्टेड काम गर्दैछ होइन। हुनुपर्ने यस्तो हो, हामीले खोजेको यस्तो हो। हर्क साम्पाङले पहिला यस्तै काम गर्छु भन्नुहुन्थ्यो, एक्सन ओरिएन्टेड काम गर्छु, भ्रष्टाचारलाई चाहिँ ठाउँको ठाउँमा तपाईँको ठिक लाउँछु भन्नुहुन्थ्यो होइन। अहिलेको गृहमन्त्री सुधन गुरुङले पनि त्यस्तै काम गरिरहेको देखिन्छ होइन।
हजुर
थुप्रै नै ठुला माछा भनिएकाहरू पनि समातिसकेको अवस्था छ यति बेला होइन।
हजुर
हिजोको दिनमा हिजोको चाहिँ दिनमा यस्ता ठुला माछाहरू समातिन सक्दैन थिए होइन, आज चाहिँ ठुला माछाहरू भनिएकाहरू समातिएका छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ, सरकारको कामलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ त? सरकारले राम्रो काम गर्दै नै छ त?
यस्तो हो, अब त्यो कस्तो भने भर्खर सुरुवात छ, सुरुवातमा जसले पनि अब म यो ठाउँमा छु, अब मेरो यो सब कब्जा हो भन्ने एक खालको तरिकाले अगाडि बढ्ने खालको शैली पनि देखियो।
जोस देखाउँछ।
अर्को कुरा चाहिँ अब पुरानोहरूले पनि गरेको त त्यही हो होइन। अब 2006-7 सालदेखिको पार्टी खोलेर बसेकाहरूको अहिलेसम्म चाहिँ ढलिमली नै भएको र कस्तो थियो भने त्यो मुस्लिम सरकार थियो, मिलिजुली सरकार हुन्थ्यो, उनीहरूको कहिले पनि बहुमत थियो तर धेर थोर थियो।
हो
कतिले 50 सिट लिएको थियो भने कतिले 70, कतिले 60, कसैले 100, त्यो
होइन, एमाले र तत्कालीन माओवादी केन्द्र मिलाएर बहुमत पुऱ्याएका थिए, तर दुई तिहाई पनि पुगेको इतिहास त छ नि तपाईँको 2015 सालमा है, नेपाली काङ्ग्रेसको बहुमतै आएको थियो भनिएको छ।
बहुमत त पुऱ्याएको थियो। त्यही त भन्दैछु म, छ नि। हो हो हो। अब उहाँहरूले पनि सरकार त चलाएकै हो। सरकार चलाएको पुरानो पार्टीहरूलाई अहिले घन्टीबाट चाहिँ बहुमत ल्याएर कारवाही गर्दै गर्दा यतिका वर्ष चाहिँ उहाँहरूले पनि विकास नभएको होइन, भएको, तर विकासमुखी अझै कति हुनु बाँकी छ कि 100मा 25% चाहिँ विकास भएको हो। कसरी भन्यो भने गाउँमा गाडी पुग्यो, स्कुलहरू बोर्डिङहरू खोलिए होला, बोर्डिङ आफ्नै पावर र दक्षताको हिसाबले खोले होला, त्यसलाई म मान्दिनँ।
हो हो हो
के अरे बाटो केन्द्रदेखिको हरेक जिल्लाको केन्द्रमा बाटो एउटा अफरोड बाटो भए पनि पुगेको छ नि त, यो अलिकति विकास भएको।
हो हो हो
त्यति बाटो जाने बित्तिकै चाहिँ मान्छेलाई खानपान होइन पठन पाठन सजिलो चाहिँ भयो नि त, त्यो एउटा विकास हो।
हो हो हो
तर पनि त्यो धुल्याम्मे रोडहरू त छ नि त, त्यो हुनु सकेको छैन त यतिको वर्ष।
हो हो हो
किन भएन भन्दा त भ्रष्टाचारको कारणले हो नि त।
हो
बाटोमा गएको 3-4 करोड पैसाले चाहिँ 1 करोडको बाटो 5 करोड गयो भने 2 करोडको बाटो बनाएर 3 करोड चाहिँ मिलिजुली झ्याम पार्ने हो उहाँहरूले।
हो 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 हो
त्यो भएको हुनाले हिजोको पुरानो जति नै तपाईँ हामीले देखेर नि त भ्रष्टाचारी होस्, त फलानेको झोले होस्, त फलानेको पार्टीको आडबाट चाहिँ तैँले भ्रष्टाचार गरेको छस् भन्दाखेरि हाँस्ने मात्रै हो उहाँहरूले, कारवाही त भोग्ने होइन।
ए
अहिले चाहिँ कस्तो हो भने सुदन गुरुङ आउँदै गर्दा चाहिँ थोरै अनुभूति हामीलाई पनि लागेको छ। पक्कै हिजोदेखिको होइन एक खालको हाली मुहाली भन्छ नि नेपाली भाषामा, त्यो गरेर खाएको ठेकेदार अथवा ढलिमली गरेर खाएका ठेकेदार अथवा चाहिँ के भन्छ कमाउने, त्यो कमाउने को पार्टीको नाममा कमाउनेहरूको थुप्रैको चेत गएको छ भनेर आफूलाई चाहिँ वरिष्ठ ठान्ने
झलीमली गरेर खाएकाहरू होइन, हिजोको दिनमा राज्यका ठेकेदार भनेर आफूलाई भन्नेहरू होइन, भन्ठान्नेहरू चाहिँ आज तपाईँको होइन कहाँ लुको कहाँ भागु भन्ने अवस्था त भयो नि त। हिजोको दिनमा त तिनै राज्यका ठेकेदार हुँ भन्ठान्थे तिनीहरू होइन, हाम्रै यो राज्य हाम्रै यो देश भन्थे, हामीले जे गर्दा हुन्छ भन्थे।
त्यो हो हो जसो गर्दा पनि हुन्छ हामीले भन्ने भएको पनि थियो र त्यो देखिएको पनि थियो, देखिएको थियो थिएन थियो।
हो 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 त्यो
तर अहिले चाहिँ सुदन गुरुङ गृहमन्त्री भएर आइसके पछाडि एक खालको कस्तो देखिन्छ भने कतिले चाहिँ उहाँलाई त्यो गृहमन्त्री भएको मन पराउनु भएको छैन, यो एउटा गुरुङको छोरा आधो होइन तेरो तँलाई सत्ताबाटै तानेर घिसार्छु भन्ने शब्दहरू पनि सुनिएको छ। तर त्यो होइन कि सरकार बन्यो त, उहाँहरूकै सरकार छ त बन्यो, उहाँले सरकार बनेपछि उहाँलाई गृहमन्त्री बनाउनु बालेन शाहको त्यो पहिलो पर्छ होला होइन। त्यसमा उहाँको के ऊ छ र गुण के उहाँ, त्यसमा उहाँलाई के चुकाइ छ र? ऊ आफ्नो पदमा छ, पदभार गर्छ, पदको काम गर्छ, पावरको काम गर्छ। हिजो त्यो ढलिमली गर्ने मान्छेहरूलाई पक्रेर ल्याएर थुन्दाखेरि त्यत्तिकै रुनुपर्छ त फेरि अरू। अनि भनेपछि हामी यो देशमा सुशासन समृद्धि होइन त्यस्तो त चाहँदैन रहेछौँ भन्ने लाग्छ कि त्यो पुरानो कार्यकर्ताहरूले टायर बालेर चाहिँ त्यो ओलीबा पक्रिँदैखेरिको आपतमा चाहिँ रुँदै कराउँदै तथा नाम गाली गलेज होइन नैतिक नै पतन हुने तरिकाले चाहिँ सडकमा आएर त्यो उफ्रिराख्नुलाई चाहिँ मलाई चाहिँ त्यो चाहिँ ठिक लागेन।
हो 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 ठिक लाग्दैन होइन तपाईँको अहिलेको सर।
उहाँलाई नराम्रो लगेको होइन नि त, अनुसन्धान गर्नु पाउने त सुदन गुरुङको त अधिकार छ नि त।
हो हो हो
त्यसमा चाहिँ मैले हेर्दै गर्दा है मेरो व्यक्तिगत धारणा हो, मान्छेलाई के के लाग्छ होइन त्यो आफ्नै ठाउँबाट हेर्छन्। तर उहाँले पनि त्यो ठाउँमा पुगिसके पछाडि हिजो एमाले पनि त्यही गरेको थियो, माओवादीले पनि त्यही गरेको थियो, काङ्ग्रेसले पनि गरेको थियो।
हो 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 हो
यहाँ नयाँ कुरा छ त? छैन नि, नयाँ कुरा यो हुँदै होइन। उसको हक र अधिकारलाई सुनिश्चित गर्नु पाउँछ नि त उहाँले पनि, नजिकबाट हेर्नु पायो, निहाल्नु पायो।
हो।
र अर्को कुरा सुदन गुरुङको के हो भनेदेखि एउटा युवा हो, युवामा त्यो तागत हुन्छ।
हजुर हजुर, जस्तै अब अहिलेको सरकारले होइन, पहिलाको सरकारले चाहिँ तपाईँको 70 वर्षमा वृद्ध भत्ता दिइरहेको अवस्था थियो, अहिले चाहिँ तपाईँको बढाएर 75 वर्ष उमेर हद चाहिँ पुरा उमेर चाहिँ हद पुऱ्यायो अरे भन्छन्।
5 वर्ष माथि जानुभएछ।
हो, कसरी दिनुभएको छ यसलाई? यो के सही हो
यो कुरा चाहिँ मलाई फेरि अब प्रधानमन्त्री ज्यूलाई चाहिँ कस्तो, ज्यूसँग चाहिँ मेरो थोरै गुनासो कस्तो भने बरु उमेरको हदलाई चाहिँ 15 वर्ष होइन चाहिँ ऊ हुनुपर्थ्यो कि, जस्तै 60-65 वर्षबाट चाहिँ तलब के अरे वृद्ध भत्ता खाने खालको एउटा सिस्टम बनाउनु पर्थ्यो।
के चाहिँ होइन? अब पैसा सुन्नु न, 60 होइन 60-65 वर्षको काटेपछि अथवा 60-65 वर्ष काटेपछि दिने हो भने त तपाईँको राज्यले दिनै नसक्ला नि त, नधान्ला नि त खर्चले।
त्यो चाहिँ नहागेर गयो कि 75 वर्ष त अहिले मान्छे बाँच्दैन कि, अनि कताबाट वृद्ध भत्ता खान्छ? धान्दैन, धान्न सक्दैन भन्ने होइन।
यो थुप्रै हुन्छ 60-65 वर्षभन्दा माथिको त।
अनि देशलाई सुशासन ल्याउँछु, भ्रष्टाचारी चाहिँ मुक्त गर्छु भन्ने सरकारले 60 अथवा 65 वर्ष उमेरको पुगेपछि कटे पछाडि वृद्ध भत्ता दिँदाखेरि त्यो कुनै आपत्ति पर्दैन।
होइन, के को खर्चले दिने भन्ने हो के?
देशभरि भ्रष्टाचार हुँदाखेरि त्यो भ्रष्टाचारको पैसा यता
ए भ्रष्टाचार चाहिँ तपाईँको जिरो टलरेन्स बनाउने होइन,
नहोस्, जिरोमै होस्। अनि के अरे वृद्ध भत्ता चाहिँ 15 वर्ष घटाउनु के, अब 5 वर्ष बढाएर चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ चित्त बुझेन फेरि, किनभने खाँदै गरेको खाइपाई आएको सुविधालाई मान्छेले त्यति सजिलै त्याग्न गाह्रो छ।
घटाउने चाहिँ ए
यो चाहिँ देखियो नि, सांसदमा पनि देखिएको छ, नेता कार्यकर्ता पनि देखिएको छ होइन, नेता कार्यकर्ताको नामै बेचेर खानेहरूसँग पनि देखिएको छ यो खालको। होला म सङ्गीता किराँती मैले पो खाएको छुइनँ त हौ, खानेहरूलाई त गाह्रो छ नि त हौ। अहिले उठीबास छ, रुवाबासी छ, सडकमा किन आएर त्यसै पसारिन्छन्? त्यो सुशासन कायम गर्ने हो भने अबको सरकारले, नयाँ सरकारले, बालेनको नेतृत्वले चाहिँ यो वृद्ध भत्तालाई चाहिँ अलिकति बुझ्नुपर्छ कि भन्ने लाग्छ। उमेर चाहिँ घटाउनु, बढाउने होइन घटाउने चाहिँ
होइन, तपाईँ अहिलेको सरकार धेरै शक्तिशाली सरकार छ होइन, आफ्नै चाहिँ नि बहुमतको सरकार छ, एकल बहुमतको सरकार छ, झन्डै झन्डै दुई तिहाईकै सरकार छ।
सरकार बन्यो
अब यो सरकारले दुई तिहाई नै पुरा गर्नु त धेरै कुरा गर्न सक्थ्यो अझै होइन, तै पनि बहुमतको सरकारले पनि धेरै काम गर्न सक्छन्। अब स्थानीय चुनाव आइसके पछाडि वडा सदस्यहरू नराख्ने, वडामा वडा अध्यक्ष मात्रै एकजना राख्ने भन्ने एउटा त्यो पनि प्र्याक्टिस गर्ने कि भन्ने छलफल हुँदै रहेछ नि त।
छ। वडा अध्यक्ष सिङ्गल न त सिङ्गल अध्यक्ष मात्रै, त्यो चाहिँ फेरि कसले अब सदस्यको त्यो त बैठकै बस्नलाई पनि त्यो पुग्दैन त, के भन्छ कुरम पुग्दैन त।
वडा सदस्यहरू नराख्ने कोही पनि।
अनि निर्णय गर्ने एक्लै भित्तालाई हेरेर निर्णय गर्नु त चाहिँ नचाहिँदो नचाहिँदो कुरा उठाउने रहेछन् क्या फेरि। यसमा चाहिँ मलाई चित्त बुझेन भयो।
होइन, तपाईँको खर्च बढी हुन्छ नि त होइन?
खर्च भने त मैले देशभरिको करप्सन घटाओस् न, बालेन शाहले।
अनि तपाईँको एकचोटि पालिकामा ल्याएर के अरे निर्णय गराउने अनि वडामा गएर चाहिँ लागू गर्ने त्यो होला नि त। वडाको सरकार नबनाएर पालिका स्तरीय सरकार बनाउने, पालिकामा निर्णय गराउने।
भोट सिस्टम हटाइदिनुलाई नभए त के अरे चुनावमा त त्यो त भइहाल्छ नि। स्थानीय चुनावमा कसरी त्यो सदस्य बेगारको अध्यक्ष मात्रै हुन्छ त? हुँदैन त्यो त। त्यो चाहिँ परिकल्पना गर्नु नि मलाई चाहिँ अप्ठ्यारो भयो कि मैले नबुझेर हो कि। जस्तै एउटा पार्टीको निर्णय गर्नु पर्यो भने, जनताको निर्णय गर्नु पर्यो भने, टोलको निर्णय गर्नु पर्यो भने, जिल्लाको निर्णय गर्नु पर्यो भने, पालिकाको निर्णय गर्नु पर्यो भने कोही त्यहाँ के हुन्छ, कुनै पनि दुर्घटना घटना भयो भने कोसँग सल्लाह गर्ने त उसले? कर्मचारीसँग। अनि आफूसँगै जितेर आएको सदस्यहरूलाई त भन्नु पर्यो होला नि त, लो यो काम चाहिँ यस्तो भएछ है सदस्यज्यूहरू, हामीले यो कामलाई चाहिँ यसरी ठेगान लाउनुपर्छ, यसरी चाहिँ होइन अब के अरे बनाउनुपर्छ, सल्लाह गर्नु पर्दो होला नि त।
हो।
अनि कता त्यो अध्यक्ष मात्रै हो भने एक्लै क्यामेरामा आफू बोलेर भिडियो बनाएर पोस्ट गरेर यस्तै गर्नु, यो चाहिँ फेरि नचाहिने कुरो हो है मलाई चाहिँ।
होइन, वडामा त धेरै जनसङ्ख्या पनि हुँदैन होइन, जनसङ्ख्या पनि धेरै हुँदैनन् होइन, वडामा 1000-1200 जनसङ्ख्या हुने हो होइन।
मैले चाहिँ नबुझेको है यो चाहिँ हुँदैन, हुने हो।
अब त्यहाँ तपाईँको धेरै चाहिँ नि सरकार हुने हो भने होइन, वडा चाहिँ वडा सदस्य अब थुप्रै थुप्रै हुने हो भने त अब त्यो खर्चले पनि धान्न नसक्ने भन्ने हिसाबले गरेको होला। त्यसो भने त्यसमा तपाईँको आपत्ति नै छ।
आपत्ति नै छ। यो खर्चले धान्ने नधान्ने भन्ने विषयलाई त ब्यालेन्स गर्ने हो, मिलाउने हो उहाँहरूले होइन। तर त्यो सदस्य बेकार ल
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी त तपाईँको सङ्घीयता नै खारेज गर्ने कि भन्ने पनि चर्चा चलेको थियो क्या, त्यस्तो सोच्छन् अरे भनेर।
त्यो चाहिँ मैले रवि लामिछानेको मुखबाट सुनेको थिएँ। गृहमन्त्री नभई अगाडिको उहाँको त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नभई नै त्यो मिडियातिर कराउँदै गर्दा र पछि पार्टीमा आइसकेपछि म सङ्घीयताको काम छैन, म त्यसलाई खारेज गर्छु भन्नुभएको थियो होइन। त्यतिखेरकै सुनेको मैले। अहिले चाहिँ कस्तो अवस्था छ भने सङ्घीयतालाई खारिज गर्दाखेरि त त्यो त उहाँहरूलाई पनि घाटा छ होइन। भोलि प्रदेशमा कहाँबाट उठ्ने उहाँहरूको पार्टी, अहिले प्रदेशभरिको पनि त उहाँहरूको सांसद होला, सबै प्रदेशको सातैवटा प्रदेशको सांसद छैन त नि। खारिज गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि उहाँले बुझिसक्नुभयो क्या त्यो खारिज हुँदैन, हामीलाई पनि घाटा छ है भनेर केही दिन राख्लान् अथवा चाहिँ खारिजै गर्छन् भने पनि एउटा तरिका पुर्याउँछन् होला। त्यसमा ठुलो विषयको कुरा भएन, मलाई मात्रै पनि भएन यो सङ्घीयता प्रदेशहरू खारिज गर्नुलाई चाहिँ होइन।
ए ए
अब त्यो चाहिँ अलिकति जनताहरूले पनि बुझेको छ यो प्रदेश चाहिँ काम रहेनछ भन्ने कुरा पनि छन्। त्यसमा चाहिँ कस्तो छ भने फेरि होइन, अब बहु जाति बहु भाषा मान्छेहरू बसेको, भाषिक मान्छेहरू बसेको हुनाले प्रदेश पनि आफ्नो ठाउँमा ठिक छ है भन्ने कुरा हो। दुईवटा कुरा हो कि यसमा चाहिँ खारिज गर्ने र नगर्ने चाहिँ उहाँको बहुमतको सरकार छ, जे गर्दा पनि हुन्छ भन्ने कुरामा जाँदा त जसो गर्दा पनि हुन्छ होला।
ए
तर यसमा त्यत्रो धेरै मेरो पनि आपत्ति चाहिँ होइन फेरि पनि, अब त्यो छुट्टै छ, त्यो कुनै पनि बेला मैले पनि त्यसलाई प्रस्ट्याउन सक्छु।
हो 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 हो
अहिलेलाई यहाँ मिडियामा चाहिँ म भन्दिनँ प्रदेश किन खारिज हुनुपर्छ भन्ने कुरामा।
ए ए हो हो हो।
त्यस्तो हो
अब तपाईँहरूले अस्ति केही समय अगाडि प्रतिनिधि सभा सदस्यको निर्वाचन होइन एकदमै धमाकेदार गर्नुभयो, धमाका मच्याउनु भयो होइन। आशै नगरेको थियो धेरैले, खोटाङबाट चाहिँ माटोले जित्छ भनेर भोजपुरबाट जित्यो, तपाईँको सुनसरीबाट जित्यो होइन, प्रत्यक्षबाट 3 ठाउँबाट जितेको अवस्था छ तपाईँहरूको पार्टीले होइन। तपाईँको अब लाल किल्ला भनेर चिनिन्थ्यो खोटाङलाई होइन, एमालेको लाल किल्ला भन्थे, कहिले नहार्ने हो नि त।
एकदम।
निवर्तमान माननीय त नेपाल कम्युनिस्ट पार्टीका छन् होइन, थिए होइन, पासाङजी हुनुहुन्थ्यो।
हजुर हजुर,
कसरी चाहिँ त्यहाँनिर परिचालित हुनुभयो तपाईँहरू यो टिम चाहिँ क्या, जस्तै चुनाव परिचालन कमिटी बनाएर त्यो टिम बनाएर एउटा कसरी चाहिँ परिचालित हुनुभयो र त्यति धेरै चाहिँ नि प्रभाव छर्न सक्नु, प्रभाव पार्न सक्नुभयो तपाईँहरूले?
यो विषयलाई चाहिँ एकदम सही विषय उठाइदिनु भयो, खुसी पनि लाग्यो। मैले तपाईँ समक्ष यो प्रश्न पार्न पनि चाहेँ र खोटाङको आम जनताहरू नागरिकहरूलाई, हाम्रो जो भोटर्सहरू हुनुहुन्छ खोटाङवासी सम्पूर्णलाई चाहिँ म एकमुष्टमा चाहिँ के भन्न चाहन्छु भने वास्तवमा देशमा नयाँ राजनीतिले मोड लिँदै गर्दाखेरि जन्मिएको हाम्रो श्रम संस्कृति पार्टी पनि हो होइन। अब भदौ 23 र 24 को त्यो आन्दोलनले एउटा विद्यार्थीको चाहिँ के भन्ने प्रस्तावमा भएको चुनाव हो नि त। त्यो कारणले अब खोटाङमा चाहिँ कस्तो थियो भने हाम्रो त दल दर्ता पनि भएको थिएन। दल दर्ता भए पश्चात नै हामी आफ्नो तयारमा चुनाव हुन्छ नै भन्ने थियो। कतिपय मान्छेले चाहिँ चुनाव हुँदैन भनेर पनि भन्नुभएको छ। धेरै ठुला दलका नेताहरूले चुनाव हुँदैन, म चाहिँ यो के जाति राजनीति सन्यास नै लिएर बस्छु भन्नेहरू पनि थुप्रै भेटियो। तर हामीलाई चाहिँ लाग्थ्यो चुनाव हुन्छ, किनभने त्यो घटनाको एउटा अनुरूप घटनाले पनि मोड लिएको हुँदाखेरि चुनाव भयो र जिताइयो। अब जिताइएको सन्दर्भमा कुरा गर्दै गर्दा खोटाङ चाहिँ हिजो मैले थाहा पाउँदा, मैले राजनीतिमा लाग्दै गर्दादेखिकै कम्युनिस्टहरूको विचार बोकेर म अगाडि बढेको हो होइन। त्यतिखेरैदेखिको हेर्दै गर्दाखेरि खोटाङमा तिनवटा शक्तिहरू थियो। पहिला त काङ्ग्रेस छँदै थियो होइन, दोस्रो एमाले भयो, तेस्रो चाहिँ अब जनआन्दोलन, 10 वर्ष जनआन्दोलनबाट चाहिँ माओवादी आयो। तिनवटा पार्टीको न हो, तिनवटा पार्टी चाहिँ एकदम बलशालीमा हुँदै गर्दाखेरि पनि हामीले अहिले जित्नु भनेको कुरा चाहिँ कस्तो हो भने एमाले हिजो सरकार चलाएकै हो, बहुमतकै सरकार थियो नि त होइन, मिलिजुली भए पनि। भनेपछि खोटाङमा चाहिँ कसरी चाहिँ हामीले यो जनताहरू समक्ष चाहिँ गएर भोट माग्न अथवा मत मागेर जिताउन सफल भयो भने अब हर्क साङपाङको एउटा थाक थलो पनि हो र उहाँको काम गर्ने आधार अनि शैली अनि त्यो चाहिँ के भन्छ, उहाँले चाहिँ त्यो आफ्नो समयलाई के परिवारलाई भन्दा पनि जनतालाई बढी दिएको पनि देख्नुभएको छ। धरान एउटा सुन्दर नगरी त्यसै थियो, त्यही माथि पनि सुमाथि सुगन्ध थपिएको जस्तो एउटा चाहिँ नगरलाई चाहिँ त्यस्तो राम्रो एउटा श्रम संस्कृति पार्कहरूलाई हेरेर पनि कतिपय जनतालाई चाहिँ त्यो चित्त बुझेको रहेछ। मैले मत माग्ने जाँदै गर्दा र मत माग्नु जाने क्रममा पनि हामीले चुनावको घोषणा भइसके पछाडि हामी एक खालको चाहिँ कस्तो भयौँ भने हाम्रो पार्टी सङ्गठन बढाउनुलाई एकदमै हामी चाहिँ अगाडि बढ्यौँ। पार्टी सङ्गठन अगाडि बढाउँदै गर्दा हाम्रो जिल्ला अध्यक्ष, अब मेरो उमेरले त मेरो भाइ हो प्रताप राई, उनी यति शक्तिशाली युवा हो जो कसैले पनि उसलाई चाहिँ त्यो सानो मन र सानो सोचले नहेर्दा पनि हुन्छ। त्यतिको युवा अगाडि बढ्दै गर्दा केही हुन्छ भन्ने मलाई पनि लाग्यो। मैले पनि खुलेँ, अगाडि बढेँ, उहाँहरूलाई नि साथ दिएँ।
हो।
आफ्नो खाइ खर्चदेखिको लिएर सबै होइन, आफ्नै बाइक, आफ्नै खाने, आफ्नै हिँड्ने, आफैले सङ्गठन बनाउने, यो खोटाङको अल सबै वडा वडामा प्रताप पुगेको छ, सङ्गठन बनाइएको छ। त्यसकारण चुनाव पनि अब नजिकिँदै आयो। म काठमाडौँमै भएर पनि कतिपय कुराहरूलाई चाहिँ सकारात्मक ढङ्गले हेरिराखेको हुन्थेँ, सेयर पनि गर्थेँ। पछि चुनाव पसिसकेपछि म 3 गते गएँ फागुनको, त्यस पछाडि 5 गतेबाट चुनाव प्रचार प्रसारमा लाग्यो। त्यसमा पनि एउटा के मग्न अवधि के भन्छ निर्वाचन आयोगले तोके बमोजिम चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई चाहिँ फलोअपमा राखेर घर दैलो कार्यक्रम गर्दै गयौँ। 4 गते, 5 गते, 6 गते गर्दै गर्दै जाँदा भोट माग्नु जाने क्रममा गाउँ गाउँ पसियो, आफ्नै तरिकाले मागियो होइन। अब पुरानो पार्टीहरूलाई पनि हामीले गाली गरेनौँ, कसैलाई केही पनि भनेन। पुरानो दल यस्तो हो उस्तो हो भनेर उहाँहरूको नाम बिकाउनु पनि थिएन हामीलाई। कष्ट चाहिँ गऱ्यौँ, तर पनि श्रम संस्कृति पार्टी के हो त भनेर चाहिँ हामीले बुझायौँ कि श्रम संस्कृति पार्टी भनेको यो हो होइन, हाम्रो विचार यो हो, हामी भनेको चाहिँ होइन सधैँभरि चाहिँ एउटा श्रम, तपाईँ हामीले श्रम गरेर खाएर आएकै हामी मान्छे हो। तर श्रमदान भनेको चाहिँ एक दिन चाहिँ राष्ट्रलाई श्रमदान गरौँ भन्ने हाम्रो अभियान छ। र हामीले अभियान गर्दै गर्दा यो चुनावमा मात्रै हामीले तपाईँहरूलाई सहयोग साथ दिने होइन, हामीले जिते पछाडि पनि दिन्छौँ, नजिते पछाडि पनि दिन्छौँ। हाम्रो एउटा के अरे उद्देश्य नै हामी देश बनाउने हो, आफ्नो ठाउँ बनाउने हो, आफ्नो गाउँ बनाउने हो, राष्ट्रलाई चाहिँ सुन्दरमय बनाउने हो भनेर हामीले आफ्नो मतहरूलाई चाहिँ जाहेर गऱ्यौँ।
ए भनेपछि अब तपाईँहरू स्थानीय चुनावको तयारीमा हुनुहुन्छ होइन?
एकदम
अब सम्भव चाँडै होला स्थानीय चुनाव पनि होइन, प्रदेश स्थानीयको चुनाव एकै पटक हुने भन्ने हल्ला पनि छ होइन?
जस्तो जस्तो बुझिन्छ हजुर। अब यसमा चाहिँ हाम्रो चाहिँ कस्तो छ भने श्रम संस्कृति पार्टी चाहिँ आफ्नो सङ्गठन बनाउँछ, सङ्गठन अझ बाँकी छ, बनाइसकेर अगाडि बढ्छ। कसैलाई हामी घोच्दैनौँ, पोल्दैनौँ, दुखाउँदैनौँ, किनभने हाम्रो आफ्नो श्रम संस्कृति पार्टीको त्यो धारणा हो। किनभने कसैलाई कसैसँग गएर प्रतिवाद गर्नुपर्ने ठाउँमा हामी गरौँला, तर आफ्नो विचारले लाग्ने हो, आफ्नो स्व इच्छाले लाग्ने हो। कसैलाई त्यहाँ दुखाएर, कसैको पार्टीलाई तल पारेर, कसैको नेतालाई त्यहाँ नाम बिगाएर हामी अगाडि बढ्दैनौँ। किनभने हाम्रो आफ्नै सोच, आफ्नै विचार, हामी देश बनाउन लागेको मान्छे हो, हामी गाउँठाउँ बनाउन लागेको मान्छे हो। श्रमले हुन्छ र भन्ने मान्छेहरूलाई श्रमले गरेर देखाउँछौँ त। हाम्रो खोटाङभरि त हामीले चुनाव नजितिकन पनि चुनावमा होमिँदै गर्दा 18-20 दिन हामीले श्रम गऱ्यौँ न होइन, त्यो चाहिँ निर्वाचन आयोगले पनि दिँदैन थियो, आचार संहिताले पनि दिँदैन थियो र हामीले गऱ्यौँ न। तर अहिले हेर्नुहोस् त, अस्ति 3 गतेको त्यो 2 गतेको हावाहुरीले कतिको घरको छानहरू उडाइदिए हो।
हो।
कतिको के त्यो के भन्छ अब छानादेखिको घरको गोठको सबै उडाएको छ। तर त्यो चाहिँ सबै हाम्रो श्रम संस्कृति पार्टीका युवा नेताहरूले खर्चै गरेर है टिन पनि लगाइदिएको छ, काठ ठोकेर मजाले टिन लगाइदिएको छ, सबै मर्मत नभएर नयाँ घर बनाइदिएको छ।
मर्मत गरिदिए। हो हो।
अनि त्यो तरिकाले हामीले गरिरहेछौँ नि त। हाम्रो त त्यो श्रमदान त्यही नै हो कि। फेरि कस्तो रहेछ भने जिल्लामा बसेर श्रमदान गर्नु चाहिँ सजिलो छ। काठमाडौँमा चाहिँ कस्तो भयो भने मैले काठमाडौँ बसेर पनि महसुस गरेँ नि त, हामी चाहिँ अर्काले खाएको फोहोर मात्रै टिप्नु भन्ने पनि हुन्छ नि कति कार्यकर्तालाई होइन। अर्काले खाएको फोहोर टिप्ने त्यो चाहिँ हाम्रो सुरुवात हो, यसो पो गर्नुपर्ने रहेछ है भनेर उहाँहरूलाई पनि बानी बनाउनु पऱ्यो नि त। अलिकति चेतना त खुल्नु पऱ्यो होला नि त। श्रम संस्कृति पार्टीको चाहिँ होइन श्रमदान गर्ने मान्छेहरूले चाहिँ यस्तो गर्यो है। अस्ति त्यो रुद्रामती चोकबाट पर करुणा हस्पिटलसम्म झन्डै पुग्यौँ हामी। त्यति गर्दाखेरि मलाई कस्तो लाग्यो भने फोहोर त छ काठमाडौँ, त्यसै फोहोर छ ठाउँ।
हो हो।
अब गाउँमा चाहिँ कस्तो हुँदो रहेछ भने रोड पनि बनाइरहेको छ नि त होइन, खोटाङमा त रोड पनि ढलान गरिराख्नु भएको छ, उता के अरे यता पश्चिमतिर पनि गर्नुभएको छ, यता पूर्वको अरू जिल्लामा पनि गर्नुभएको छ, साथीहरूले गरिराख्नु भएको छ। ढलान हुन्छ र ढलान गरेर देखा भन्ने पनि छ नि त मान्छेहरू। हामी चुपा लागि ढलान गरेर देखाएका छौँ त, ढलान गरिराख्नु भएको छ। के अरे 500 200 300 मिटर त बाटो त श्रमदानले नै गर्नुभएको छ त। श्रमदानमा कसरी गर्यो भन्दाखेरि तपाईँ हामी जस्तै हर दिन मान्छे चाहिँ काम गर्ने होइन, त्यहीँ छ मिस्त्री, त्यहीँ छ अरू के अरे ढुङ्गा कुद्ने, त्यहीँ छ काठ बनाउने, त्यहीँ छ त तारजाली कस्ने, अनि बनाइँदैन रहेछ। मात्रै के हो हामीलाई सिमेन्ट बालुवा घोल्ने त्यो त ठुलो कुरा भएन, म पनि घोलिदिन्छु नि होइन र, गरेको त्यही त हो हर्क साम्पाङले।
हो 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 हो।
त्यो भएको हुनाले श्रम गर्नलाई आफूमा आफ्नो पारिवारिक छँदैछ, श्रमदान गर्नलाई चाहिँ हामीलाई सजिलो छ जिल्लामा बसेर, र गरिराख्नु पनि भएको छ।
गरी सरी।
यो देख्नु भएको छ सबैले, मिडियाले पनि हेर्नु भएको छ होइन, हरेक जनताहरूले पनि हात हातमा मोबाइल चाहिँ सबैले देख्नु भएको छ। र अब आउने स्थानीय चुनावमा हामीलाई त्यत्रो सक असक पर्छ म भन्दिनँ, किनभने जनताहरू अझै जोडिनुहुन्छ, आफसे आफ जोडिनुहुन्छ, हाम्रो कामले जोडिनुहुन्छ, हाम्रो श्रमदानले जोडिनुहुन्छ, हाम्रो विचारले जोडिनुहुन्छ।
हो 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 हो।
यसमा म आह्वान पनि गर्छु उहाँहरूलाई, खुलेर आउनुहोस्। हामीलाई किन चाहियो पद? देश बनाउन पद भन्ने कुरा त तपाईँ के अब कतिजना जिल्लामा हाम्रो 8 गाउँपालिका 2 नगरपालिका छ, त्यहाँबाट हाम्रो उम्मेदवारहरू उठाउँ न सबै ठाउँबाट।
हो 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 हो
जित हारको कुरा त भइहाल्छ, चुनाव हो होइन, राजनीति हो। यसमा म हारेँ त जितिस् भनेर रुनु कराउनु पर्ने कुरा पनि छैन, लजाउनु पर्ने कुरा पनि छैन।
हो हो।
न्यायमा लडेको न्यायमा हारेको र चिप्लोमा लडेको लाज हुँदैन भन्छ नि। त्यसैले हाम्रो हरेक उम्मेदवार चाहिँ हुन्छ वडा पालिका सबैमा, काहीँ खाली रहँदैन।
कहीँ खाली रहँदैन।
त्यो भएको हुनाले फेरि त्यो वडा अध्यक्ष एउटा मात्रै अध्यक्ष उठाउने अरे भन्ने अहिलेको सन्दर्भमा जोड्छु, त्यो चाहिँ फेरि मलाई चित्त बुझेन कि त्यो निर्णय कहाँ बसेर गर्ने त एकजनाले। त्यो चाहिँ एकलौटी भनेको त घरको एउटा बाउले त आफू मात्रै निर्णय गर्नु सक्दैन र छोराछोरीलाई ए बाबा मैले यसो पो गर्नु खोजेँ, तिमीहरूको के छ विचार भनेर सोधबुझ गर्नुपर्छ भने त्यो त राज्यको काम हो त, राज्यको ठाउँमा पुग्नु पऱ्यो त त्यो कुराहरू त। अनि कसरी त्यो अध्यक्ष मात्रै हुन्छ? त्यसमा चाहिँ मेरो विमति नै हो।
विमति नै छ। हुन्छ सङ्गीताजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।